दर्शकवृन्द नमस्कार, यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी सियारी गाउँपालिका वडा नम्बर 7 अमवा बजार स्थित एउटा फार्ममा आएका छौँ, कृषि फार्म, जहाँ मिश्रित किसिमको चाहिँ एउटा कृषि प्रणालीद्वारा चाहिँ विभिन्न फलफुलहरूको चाहिँ अर्ग्यानिक तौरबाट उत्पादन गरिएको छ। उक्त कृषि फार्म भिजिट गर्नको लागि यति बेला यहाँ आएका छौँ। यति बेला देख्न सक्नुहुन्छ यो रेलिङ देखि तपाईँको यो बारधलीसम्ममा तपाईँको चाहिँ माथि छतमा पनि यो यसको चाहिँ ड्रागन फ्रुट, कागती, स्ट्रबेरी, आँप हैन, सँगसँगै विभिन्न खालका फलफुलहरूको चाहिँ यहाँ एउटा कृषि नर्सरी पनि हो, यहाँ यसरी उत्पादन गरिएको छ। हामीले यो भिडियो तपाईँहरूलाई एउटा खालको कृषि पेसा अथवा कृषि कर्ममा लागिरहनुभएका महानुभावहरूको लागि केही हदसम्म एउटा खालको मोटिभेसन होस् भन्ने हिसाबले पनि यो भिडियो बनाएका छौँ। यति बेला यो देख्न सक्नुहुन्छ, यो चाहिँ ड्रागन फ्रुटको बेर्ना हो। हेर्नुहोस् त, एउटा घरमा सानो स्केलबाट सुरु गरिएको यो कृषि प्रणाली हामीले देखाइरहेका छौँ। यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, दाईलाई पनि धेरै धेरै सम्मान छ। उहाँले त्यस आफ्नो देशमा नै, आफ्नो भूमिमा नै यसरी कृषि कर्मलाई आत्मसात गर्दै अगाडि बढाइरहनु भएको छ। यो ड्रागन फ्रुट अहिले सिजन पनि हो, बिस्तारै फल लाग्नुभन्दा पहिले यहाँ फुल फुलिरहेको छ। यहाँ तल देख्न सक्नुहुन्छ यो खुर्सानीको बेर्नाहरू पनि हामीले देखिरहेका छौँ। र अगाडिपट्टि यो रोड छ, रोडमा पनि रोडको छेउमै हेर्नुहोस् त यो ड्रागन फ्रुट यसरी लगाइएको छ। र उहाँको चाहिँ सँगसँगै यस उहाँले चाहिँ यहाँ कुटनीको चाहिँ काम पनि गर्नुहुन्छ, यो कर्म गर्दै आउनु भएको छ। विभिन्न खालको मसला, पिठो होइन, पिस्नु छ भने पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। ल, दाइले मलाई यहाँ बाटो देखाउनु भएको छ, म यतापट्टि जान्छु है त। पछाडि छ, ठुलो छ है। ल, हामी यो फार्ममा आएका छौँ। ल हेर्नुहोस् त, माथिबाट देखाउँ। ल हेर्नुहोस्, यस्तो खालको हरियाली छ, मल पनि टन्न यहाँले राख्नु भएको छ। मेहनत चाहिँ अत्याधिक हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो चाहिँ स्याउ है, तराईमा फल्ने स्याउ। यसरी हाम्रो आदरणीय दाइले लगाउनु भएको छ। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ सबै खालका सबै किसिमका यहाँ बोटहरू हामीले देख्न सक्छौँ। यो पहिलाको पुरानो घर होला यहाँ हाम्रो बुवाहरूको, त्यसको छेउमा चाहिँ यसरी यो सबै ड्रागन फ्रुटको बिउहरू। तपाईँलाई ड्रागन फ्रुट चाहिन्छ भने पनि मैले यहाँ फोन नम्बर यो स्क्रिनमा राखिदिएको हुन्छु, त्यहाँ सम्पर्क गरेर पनि तपाईँले 300 400 होइन, त्यो साइज हेरिकन चाहिँ ड्रागन फ्रुटको बेर्ना पनि तपाईँले पाउन सक्नुहुन्छ। यति बेला यो हेर्नुहोस् त, यो बेलौती बडो गजबको छ। हेर्नुहोस् त, बोट खासै अब 3 फिट जति छ होइन। हेर्नुहोस् त, यति ठुल्ठुलो चाहिँ बेलौती फलिरहेको छ कि। ल हेर्नुहोस् त, गऱ्यो भने के हुन्न र, यति मलिलो छ तराई, त्यही भएर पनि अब अन्नको भण्डार भनिएको होला होइन। हाम्रो यहाँ बुवा हुनुहुन्छ, बुवाले मलाई यहाँ गाइड पनि गर्दै हुनुहुन्छ, यो छ भनेर। यो दालचिनीको पनि छ। ल हेर्नुहोस् कस्तो राम्रो छ। यहीँ कटर पनि छ, उहाँहरूले यो कलमी गरेर, कलमी आफै आफै, ओहो ल हेर्नुहोस् त, उहाँको धेरै सिप छ यो कृषि क्षेत्रमा। उहाँले कलमी गरेर यस्तो उत्पादन गर्नुभएको छ। हेर्नुहोस्, यता कागतीको बेर्ना चाहियो भने पनि सम्पर्क गर्नुहोला। मैले स्क्रिनमा फोन नम्बर यहाँलाई छोडिदिन्छु। सियारी गाउँपालिका वडा नम्बर 7 अमवा बजार आसपासका क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। ल हेर्नुहोस्, ड्रागन फ्रुट यति राम्रो छ, यति राम्रो छ। हेर्नुहोस्, हेर्दै रहर लाग्दो कि यो फार्म हेरिसकेपछि मलाई पनि सबैभन्दा पहिला मलाई रहर चाहिँ यो ड्रागन फ्रुट मैले पनि लगेर रोपौँ।
भन्ने चाहिँ मेरो एउटा योजना बनाइरहेको छु। मैले पनि लिएर जान्छु केही बेर्नाहरू। त्यही बेर्ना लिन आउने क्रममा चाहिँ मैले झन् म आफै इन्सपायर्ड भएँ कि यो ड्रागन फ्रुटको यो हाम्रो बुवाले लगाउनु भएको तरिका देख्दा म झन् आफै इन्सपायर्ड भएँ। त्यही भएको भएर नि म अझै ड्रागन फ्रुटको बिउहरू झन् बेर्नाहरू धेरै लिएर जान्छु। ल हेर्नुहोस्, कागती पनि यहाँ छ। हेर्नुहोस् त, यति लटरम्म कागतीहरू फलेका छन् कि यो चाहिँ बडो गजबको छ। ल हेर्नुहोस्, फल फुलेका छन्, फल फलेका छन्, सँगसँगै फुलहरू पनि फुलिरहेका छन्। यस्तो गजबको छ। ल हेर्नुहोस्, आहा, यति मजाको। यसलाई के भनिन्छ बुवा? यो चाहिँ के हो खास? ड्रागन फ्रुट जस्तै हो।
와대요.
र एक्ज्याक्टली मलाई यो चाहिँ नाम थाहा भएन, यदि तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। यो पनि छ, यसको बेर्ना पनि छ यहाँ माथि छतमा पनि छ, अझै म अहिले छतमा पनि देखाउँछु। आहा, यो हो नि त तरिका। बसिराख्नुभन्दा यसरी हामीले कृषि कर्ममा आफूलाई समर्पित गऱ्यौँ भने एक खालको शारीरिक कसरत पनि हुने, सँगसँगै हामीले खोजेको होइन रोजेको। ल हेर्नुहोस्, कलमी गर्नुभएको रहेछ, उहाँले देखाउँदै हुनुहुन्छ। खोजेको रोजेको हामीले चाहिँ अर्ग्यानिक तौरबाट फलफुलहरू सागसब्जी पनि खान सकिने कि। ल हेर्नुहोस् त, आहा, ओ यो पनि ल हेर्नुहोस्, पुरै उहाँले चाहिँ यो कलमी यस्तो मजाले गर्नुभएको छ। आहा, अरूभन्दा यो ड्रागन फ्रुट हेर्नुहोस् त कस्तो रहर लाग्दो छ कि पुरै गाँजै छ कि। ल हेर्नुहोस् त, कति फल्छ होला यहाँबाट। यति बेला हेर्नुहोस्, धेरै मेहनत गर्नुभएको छ बुवाले। ल यो त भुइँमै लत्रिन लागेको छ, दुई दाना ड्रागन फ्रुट है। ल अब बुवाले मलाई यहाँ कागती देखाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, कागती, आहा, अर्ग्यानिक कागती है साथीहरू। सम्पर्क गर्न सक्नुहुन्छ यस्तै खालको अर्ग्यानिक हरियो होइन, हेर्दा पनि मुख रसाउने खालको फलफुलहरूको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले अघि भनिरहेको छु, मोबाइल नम्बर म अगाडि स्क्रिनमा डिस्प्ले गरिदिनेछु। आहा, यो चाहिँ के रहेछ बुवा? बेलौती? ए किवी, किवी हो, किवी। यो चाहिँ के हो मलाई पनि थाहा भएन, यो बेलौती जस्तो छ, फेरि पनि कमेन्ट गरिदिनु होला है। ए ल हेर्नुहोस् त, बडो दुर्लभ दुर्लभ खालको चाहिँ फलफुल पनि यहाँले लगाउनु भएको रहेछ। ल बुवाको पछि पछि म हिँड्छु। अब अर्को कुरा चाहिँ यहाँ अनौठो कि तपाईँले के देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो मलाई लाग्छ बुवाको यो पुरानो घर कि गोठ थियो यहाँ? गोठ थियो, गोठ पुरा। ए गोठ हो पहिलाको? ए गोठ हो। ए गोठमा पनि अहिले भैँसीहरू छैनन्, तैपनि बुवाले हेर्नुहोस् त यस्तो मजाले ड्रागन फ्रुट यति माथि माथि चढेका छन्। ल ठिक छ, यस्तो छ, बडो गजबको रहेछ है बुवाको तरिका चाहिँ। ल हेर्नुहोस्, यहीँ छ ड्रागन फ्रुटको चाहिँ फल अब लाग्ने बेला भएको छ, फुल फुलिरहेछ। आहा, यस्तो मजाको छ। बुवा जाउँ छततिर जाउँ, छतमा जाउँ, छतमा। ल आज चाहिँ म यहाँ खास बेर्ना लिन भनेर आएको थिएँ। मलाई यो भिडियो चाहिँ एउटा बनाएर राखौँ जस्तो लाग्यो। धेरै कृषि कर्ममा लाग्नुभएका किसानहरूलाई पनि एउटा खालको मोटिभेसन पनि हुने। खुर्सानी ए दबाई आफै उम्रेछ। ओहो ल, खाएर यहीँ फाल्नुभयो, उम्रियो। 5 वर्ष कागत फले छैन, अब फल्ने बेला भयो।
स्याउ स्याउ होइन, भएन भने काटेर फाल्ने। ठिक छ। यो चाहिँ उहाँहरूले खास खाएर फाल्नु भएको रहेछ, तै पनि उम्रिएछ। ल हेर्नुहोस् त, बुवाको जे होस् भएन भने काटेर फाल्दै हुन्छ, झाङ मात्रै किन बनाउने। अब म बुवाले मलाई चाहिँ अब छततिर लिएर जाँदै हुनुहुन्छ है। ल छततिर हामी जाँदैछौँ। हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। टाउको टाउकोमा ठोकिन्छ है यहाँ ड्रागन फ्रुट। हेर्नुहोस् यस्तो गजबको छ। अहिले हामी सिँढी चढ्दैछौँ। ल हेर्नुहोस्, यता सबै ड्रागन फ्रुट छ, यहाँ पनि ड्रागन फ्रुट छ, भएन र माथि तलमा पनि ड्रागन फ्रुट छ है। ल यति बेला ल हेर्नुहोस्, आज बुवाले मलाई सबै अब यो सबै फार्महरू देखाउँदै हुनुहुन्छ कम्प्लिट। ल यस्तो पो छ त है यो फार्म चाहिँ, छतमा फार्म छ कि। अब यहाँ देखाएँ भने अब तपाईँहरूलाई पनि बडो अचम्मको गजबको लाग्छ है। ठाउँ छैन भनेर तपाईँहरू आत्तिनु पर्दै पर्दैन, छत डेफिनेटली पनि हाम्रो घरमा छन्। ल हेर्नुहोस् त, म चप्पल लगाउँछु है बुवा, यहाँ काँडा होला। ल हेर्नुहोस्, छतमा यति गजबको यहाँ स्ट्रबेरी है। अघि मैले तल देखाएको पनि थिएँ, यो चाहिँ के रहेछ मलाई ठ्याक्क नाम चाहिँ थाहा भएन। यो छ, ल हेर्नुहोस् त, आहा, यो सबै ड्रागन फ्रुट हो है। यो तलको चाहिँ स्ट्रबेरी। ल हेर्नुहोस् त कस्तो मजाको छ। आहा, ल हेर्नुहोस्, यस्तो गजबको चाहिँ तरिकाले उहाँले छतमा पनि पुरै ड्रागन फ्रुट उहाँले लगाउनु भएको छ कि। ल हेर्नुहोस्, ठाउँ छैन भनेर तपाईँहरू खुम्चिएर बस्नुपर्ने आवश्यकता नै छैन। तल हाइवे छ होइन, यहाँ चाहिँ अब यसरी फलाउनु भएको छ। ल बुवा चाहिँ जे होस् मेहनत गर्न रुचाउने हुनुहुन्छ। अब यताबाट यो फार्म फेरि देखाऊँ है। ल हेर्नुहोस्, यस्तो गजबको छ। अब भएन भनेर यहाँ मात्र होइन के, त्यो माथि पनि हेर्नुहोस् त, पुरै माथि होइन जाने बुवा। ल यति बेला यतातिर पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त स्ट्रबेरीका बेर्नाहरू। आहा, स्ट्रबेरीको बेर्नाहरू यस्तो राम्रो छ। ल हेर्नुहोस्, यो ड्रागन फ्रुटको बेर्नाहरू है, चाहिन्छ भने सम्पर्क गर्नु होला है त। सियारी गाउँपालिका वडा नम्बर 7 अमवा बजारबाट है। आहा, मैले यहाँ धेरैको नाम मैले चिन्न सकिनँ। यो चाहिँ के रहेछ? यो फुल हो, फुल हो। ए बुवाले फुल भन्दै हुनुहुन्छ। आहा, यस्तो गजबको चाहिँ छ है। हेर्नुहोस्, यो पनि फुल नै रहेछ। सँगसँगै यहाँ मरौठी पनि रहेछ है। आहा, यो सबै ड्रागन फ्रुटकै बेर्नाहरू छन् है। ल हेर्नुहोस्, ल अब छतमा चाहिँ यस्तो मजाले, ल हेर्नुहोस् त, घिउकुमारी लगायतका अन्य बेर्नाहरू पनि यहाँ छन्। ऊ छतैभरि छ कि यहाँ ड्रागन फ्रुट छतैभरि छ। ल हेर्नुहोस् त, अहिले हामी फर्स्ट फ्लोरमा छौँ, सेकेन्ड फ्लोरमा पनि यो छ। माथि नै जाने झन्? ओहो, बुवाले झन् माथि धेरै छ अरे के, जाउँ न त होइन। ल हेर्नुहोस् त, टाउको टाउकोमा ठोकिन्छ हो। ल बुवा हिँड्नुहोस्, हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। ल ल, बुवाले आज मलाई फुल घुमाउँदै हुनुहुन्छ है। लौ त नि, आहा आहा, बडो गजबले। ल हेर्नुहोस् त, माथि रहेछ क्या यो। आहा, आउने माथि रोक्नुहोस् है। ल ल हेर्नुहोस्, छतैभरि ड्रागन फ्रुट है साथीहरू।
यो के को लागि? बिउ हुन्छ यो, अब बेर्ना हुन्छ यो बेर्ना। काटेपछि उम्रिन्छ। ए, काटेर फालेपछि उम्रिन्छ। ओहो, ल हेर्नुहोस् त। ए, यसलाई यसरी काटिदिएपछि उम्रिने रहेछ होइन? आहा, ल हेर्नुहोस् त, आइडिया त बुवासँग धेरै रहेछ है। यो फुल हो कि फल हो? फुल फुल हो। ए, ल हेर्नुहोस्, यस्तो मजाको छ। ल बिचरा बुवाले धेरै मेहनत गरेर छतमाथि नै यसरी ड्रागन फ्रुट लगाउनु भएको छ। अहिले म सेकेन्ड फ्लोरमा छु है। ल हेर्नुहोस् त, माथि छतबाटको यो दृश्य हो, पुरै ड्रागन फ्रुट छ है साथीहरू। तल हाइवे छ, यो सेकेन्ड फ्लोरमा छु अहिले म। यो फर्स्ट फ्लोर हो, तल ग्राउन्ड फ्लोर। यस्तो चाहिँ छ, ल हेर्नुहोस् त। हाँगा उम्रिन्छ। ए, यो अब रोप्न मिल्छ कि नै? ए, तल राख्ने। ठिक छ। अहिले म छतदेखि खिच्दैछु है, यो दोस्रो तल्लादेखि। हेर्नुहोस् त, त्यहाँ तल पुरै ड्रागन फ्रुट छ। यतापट्टि यो सबै फार्म हो। अब यहाँ माथि फेरि पुरै यहाँ पनि ड्रागन फ्रुट छ सेकेन्ड फ्लोरमा। कतिको बेच्नुभयो? 8000को? ए, नगद नै बिक्री हुन्छ? नगद दिन्छन्? नगद कि उधारो जान्छ? भर्खरै दिन्छन् पैसा? ए, उधारो। ठिक हो, बुवाले उधारो दिनुहुन्न है, यो चाहिँ बुझिराख्नु होला। ल हेर्नुहोस्, जस मैले चाहिँ खासमा यो भिडियो गर्न बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ अब यो स्थानीय आफ्नै लोकल तहमा यो कृषि कर्ममा लागिरहनुभएका बुवाहरूको होइन, कृषक साथीहरूको चाहिँ थोरै भिडियो बनाएर र सामाजिक सञ्जालमा राख्दाखेरि पनि यसले एउटा खालको प्रमोसन पनि पाउने भयो र सँगसँगै उहाँहरूलाई पनि एउटा खालको होइन मोटिभेसन पनि हुने हिसाबले गर्दा मैले चाहिँ यो भिडियो बनाइरहेको छु। र मलाई चाहिँ बडो गजब अनुभूति भइरहेछ। अहिले म छतबाट चाहिँ यो भिडियो बनाइरहेको छु, ल हेर्नुहोस् त। र यदि तपाईँहरू पनि ड्रागन फ्रुट लगायतका अन्य स्ट्रबेरी, कागती, आँप होइन, बेलौती लगायतका बिउहरू चाहनुहुन्छ भने तपाईँले यहाँ सम्पर्क गर्नुहोला है त। ए, यो हावाले गिराइदियो। ओहो, हावादेखि जोगाउनु पर्दो रहेछ। हो, बिचरा हावाले बिचरा बुवाको कहिले कहिले दिमाग खराब कहिले कहिले त फेरि आउँछ पैसा टन्न। अस्ति भर्खरै। ए, उधारो नेभर। ओ ठिक छ, ल नगद कारोबार। तर एउटा चाहिँ बुवाले भर्खरै देखाउनु भयो, यो चाहिँ हावाले उडाएर। अहिले बिक्री गर्नु भएको छैन? ए, फेरि 3 महिनामा यो फल, त्यसपछि पैसै पैसा, त्यसपछि पैसै पैसा।
ए, जाडोमा फल्छ, सिद्धिन्छ, सबै सिद्धियो।
जाडोमा जाडोमा हेऱ्यो है
ए,
धान
ए, धान रोप्ने बेलामा हुँदो रहेछ यो। धान रोप्ने बेलामा यो फल्दो रहेछ, बिउ रोप्ने बेलामा।
बिउ बिउ
अलि पर जानुहोस् त बुवा, हजुरलाई देखाउँ। ए,
गोबर बेला
गोबर, पेना, हड्डी,
बिउ उरा
यो चाहिँ के?
उरा म
मल। अनि यो चाहिँ के?
डेरा
पेना, पेना।
गोबर
हड्डीहरू, धुलो, धुलो कहाँबाट ल्याउनुहुन्छ?
बिउ बिउ बिउ
किनेर ल्याउनुहुन्छ?
अनि
ल भन्नु, सेतो खालको हो त्यो?
सेतो सेतो लाडु लाडु
रातो, सेतो र रातो कसरी चिन्ने?
लाडु मिमा लाडु मिमा
सेतो मिठो हुन्न?
लाडु
कसरी चिन्ने यो सेतो रातो कसरी चिन्ने? यो कसरी चिन्ने? रातोको काँडा नजिक नजिक हुँदो रहेछ, सेतोको अलि टाढा।
सेतो
महँगो पनि छ रातो, महँगो।
होइन
400 500। ए ल ठिक छ।